प्रधानमन्त्रीको निर्देशनबाट अदालत चल्छ र हिजो प्रधानमन्त्रीको निर्देशनबाट अदालत चल्थ्यो भने त्यसो भए त मलाई मुद्दा चलाएको त ठिक रहेछ नि, प्रतिशोधपूर्ण कदम रहेछ नि त। प्रधानमन्त्रीहरूको निर्देशनबाट अदालत चल्दो हो भने त त्यही आदेश मानेर त्यसो भए मलाई यो मुद्दा चलाएको हो, पुष्टि हुन जान्छ। त्यो हुँदै होइन। आरोप लगाए कि सत्ताको प्रभावलाई प्रभाव पारेर अदालतमा हाजिर भएको त्यो हुँदै होइन। अदालतको त्यो आफ्नो निर्णय हो। अदालतले मलाई न्याय दियो। अदालतले छोटै समयको लागि भए पनि मलाई न्याय दिएको छ। यो सामूहिक निर्णयबाट भएको निर्णय भएको हुनाले यो व्यक्ति विशेषलाई कुनै एउटा मन्त्रीलाई चल्ने मुद्दा होइन, थिएन। त्यसकारण मलाई जबरजस्ती चलाएको हुनाले यो पूर्वाग्रही नै भएको भन्ने मलाई लागेको। नेपाली कङ्ग्रेसको सभापति को पदको लागि मेरो कुनै प्रतिस्पर्धा अहिले छैन। त्यसकारण सभापति, तत्काल सभापति पदको लागि मैले कुनै प्रतिस्पर्धा गर्ने निर्णय गरेको छैन। आफ्नो काम कारवाही गर्न आयोग स्वतन्त्र छ। आयोगको नेतृत्व लिने व्यक्तिले सरकारको छायाको रूपमा काम नगरेको अवस्थामा आयोगले स्वतन्त्र तवरले निष्पक्षताका साथ अनुसन्धान गर्न सक्ने कुरामा दुई मत हुँदैन। स्वतन्त्र हामीले संवैधानिक आयोग कानुनको सीमाभित्र कार्य गर्ने गर्दछ भन्ने आयोगप्रति सम्मान व्यक्त गर्ने हो। यसै मर्मलाई आत्मसात गरी अनुसन्धानको सिलसिलामा आयोगलाई सहयोग गर्ने उद्देश्यले म 2076 श्रावण 5 गते नयाँ दिल्लीमा आफ्नो आँखाको उपचार गर्ने समयलाई तत्काल स्थगन गरेर काठमाडौँ फर्किएको थिएँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस जग्गा प्रकरणका सम्बन्धमा विशेष अदालत समक्ष दायर गरिएको मुद्दाबाट उब्जिएका धेरैजसो पूर्वाग्रही कार्यहरू, आशंकाहरू बारे तपाईँहरू प्राय सबैजसो अनभिज्ञ हुनुहुन्न भन्ने मेरो विश्वास रहेको छ। तथापि म यहाँहरू सबैलाई यो मुद्दाको फाइल अख्तियारको वेबसाइटमा पनि उपलब्ध छ, अध्ययन गर्न हार्दिक अपिल गर्दछु। खोज र अनुसन्धान पत्रिकाको लागि यो फाइल अध्ययन हुन जरुरी छ। यो फाइल अध्ययनपछि राजनीतिक दबाव, बदनियत र प्रतिशोधपूर्ण गरिएका कामहरूबाट कुन हदसम्म पराकाष्ठा नाग्ने रहेछ भन्ने वस्तुस्थितिको यथार्थ ज्ञान हुनेछ। सरकारको राजनीतिक दबाव र प्रतिशोधको एजेन्डामा संवैधानिक आयोग शिर निहुराएर जसरी पनि मुद्दा चलाउन सक्ने रहेछ भन्ने अब जगजाहिर भएको छ। प्रधानमन्त्री एवं विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने नेपाल सरकारको गुरु योजना मैले भौतिक योजना तथा आवास मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभन्दा धेरै पहिलादेखि नै प्रारम्भ भएको हो। उक्त गुरु योजना मेरो निर्देशन र निर्णयले बनेको होइन। यो गुरु योजना कार्यान्वयन गर्न तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालजीको निर्देशानुसार प्रक्रिया अगाडि बढेकोमा तह तह हुँदै मसम्म आएको टिप्पणी बमोजिमको प्रस्ताव उप निर्णय हुनको लागि मैले मन्त्री परिषदमा प्रस्ताव पेश सम्म गरेको हुँ। उक्त प्रस्ताव मन्त्री परिषदबाट सर्वसम्मत रूपमा पारित भई कार्यान्वयन अगाडि बढेको हो। यस्तो मन्त्री परिषदको सामूहिक निर्णयको विषयमा विभागीय मन्त्रीको हैसियतले प्रस्तावसम्म पेश गर्ने म उप पूर्वाग्रह राखेको प्रमाणित गर्दछ। मैले व्यक्तिगत रूपमा लाभ लिनु वा नेपाल सरकारलाई हानि पुर्याएको अवस्था नभएकोले सरकारको गुरु योजना कार्यान्वयन गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने सम्मको कार्य कदापि भ्रष्टाचारजन्य कार्य हुन सक्दैन। मुद्दा नै छानी मुद्दा चलाउने काम भएको छ। उन्मुक्ति दिनु नपर्नेलाई उन्मुक्ति दिई काखा र पाखा गरिएको विषय सार्वजनिक रूपमै तहमै उदाङ्गो भइसकेको छ। राजनीतिक पूर्वाग्रहबाट मात्र मलाई तान्ने कार्य गरी कसै कसैलाई दलीय संरक्षण प्रदान गरी मेरो राजनीतिक चरित्र हत्या गर्ने षड्यन्त्र भएको छ। पत्रकार मित्रहरू, आफ्नो बारेमा पनि केही कुरा राख्न चाहन्छु। त्यसो त आफै आफ्नो कुरा भन्नुपर्दा केही असहज लागे पनि यहाँहरू समक्ष भन्नै पर्ने भएको छ। मेरो सम्पूर्ण राजनीतिक जीवन खुला किताब सरह छ। मेरा बारेमा व्यक्तिगत मूल्याङ्कन गर्दा एउटै समान धारणा सबैको हुनुपर्छ भन्ने म भन्न सक्दिनँ। वस्तुत 50 वर्षसम्म अनवरत राजनीतिक यात्रामा मैले तय गरेका जीवनका कठोरभन्दा कठोरतम दिनहरूसँग जुधी कैयौँ चुनौतीसँग पौठे जोरी खेल्दै यहाँसम्म आएको छु। पञ्चायतकालीन कालरात्रिका दिनहरू, विशुद्ध प्रजातान्त्रिक प्राप्तिका लागि गरेका सङ्घर्षका घटनाहरू अझै मेरा मानसपटलमा ताजै छन्। लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कायम गराउन गरिएका सङ्घर्षका अनेकौँ पहलुहरूमा मैले निर्वाह गरेका भूमिका यहाँहरूलाई मैले बताइरहन नपर्ला, त्यो इतिहास सबैलाई विदितै छ। मैले आजसम्म राष्ट्रलाई हानि नोक्सानी पुग्ने र आफूलाई मात्र लाभ हुने कुनै पनि गैरकानुनी कार्य गरेको छैन। सेवा र समर्पण सहित राजनीति गरेको व्यक्ति हुँ म। त्यसैको लागि समर्पित पनि छु। 2048 सालदेखि पटक पटक मन्त्री, उप प्रधानमन्त्री पदमा रहँदा पनि मैले कानुनले दिएको सुविधा बाहेक नियम विपरीत कुनै पनि लाभ लिएको छैन। यति लामो समय मन्त्री भएको नेताको काठमाडौँमा बास बस्ने आफ्नो निजी निवास पनि नभएको र भाडाको घरमा बसिरहेको भन्ने कुरा सुन्दा यहाँहरूलाई आश्चर्य पनि लाग्न सक्ला, तर यथार्थ यही हो। मैले मन्त्री पदको जिम्मेवारी पाउँदा सदैव आफ्नो र परिवारको सम्पत्ति विवरण सार्वजनिक गरेको थिएँ, जो यहाँहरूले पढ्न बुझ्न सक्नुहुन्छ। ललिता निवास जग्गा प्रकरणमा पनि मैले पदीय जिम्मेवारी अनुसारको भूमिका बाहेक अन्यथा केही पनि गरेको होइन र छैन। यसमा कोही कसैसँग कुनै किसिमको लाभ लिएको छैन। यस्तो अवस्थामा पनि मेरो खुला, सादा र स्वच्छ जीवनलाई ध्वस्त पार्ने कुटिल उद्देश्य राखी किन र के कारणले निराधार आरोप लगाई मुद्दा लगाइएको हो, मलाई आश्चर्य लागिरहेको छ। संविधान निर्माणमा मेरो भूमिका पत्रकार मित्रहरू यहाँहरूलाई अवश्य पनि सम्झना हुनुपर्छ। 2032 गते प्रमुख राजनीतिक दलहरूबीच 16 बुँदे सहमति भएको थियो, जसले डेडलकको अवस्थामा पुगेको राष्ट्र राजनीतिलाई निकास दिएको थियो। प्रमुख चार दलका शीर्ष नेताहरू नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र मधेसी जनअधिकार फोरमको अध्यक्ष म विजय कुमार गस्तार त्यो सहमतिका हस्ताक्षरकर्ता हौँ। संविधान सभाले निर्माण गरेको संविधान जारी हुन नसकी देश नै अनिर्णयको बन्दीमा भइसकेको अवस्थालाई चिरेर निकास दिन मैले सहजकर्ताको भूमिका खेलेको थिएँ, अनि मात्र संविधान जारी हुन सकेको थियो। मैले आफ्नै योगदानको बारेमा आफै चर्चा गर्दा असहज पनि महसुस भइरहेको छ, तर आज यस परिस्थितिमा यो सत्य कुरा पनि चर्चा गर्न म बाध्य भएको छु। एउटा थारू समुदायमा जन्मेको सदस्य राजनीतिक स्वतन्त्रताको लागि जीवन समेत अर्पण गर्न पछि नपरेको र निष्पक्ष तथा पारदर्शी तरिकाले पाएको जिम्मेवारी पुरा गर्दै आएको म माथि किन यस्तो प्रतिशोधको दुर्व्यवहार गरियो भनेर सम्पूर्ण नेपाली दिदीबहिनीहरू तथा दाजुभाइहरूले समेत प्रश्न गर्न जरुरी भएको म ठान्दछु। तत्कालीन 2/3 बहुमतको कम्युनिस्ट सरकारले हाम्रो संविधानले परिकल्पना गरेको संवैधानिक सन्तुलनमाथि नराम्ररी प्रहार गरेको छ र शक्ति पृथकीकरणको सिद्धान्त भूमिका पनि स्वतन्त्र र निष्पक्ष हुनुपर्छ भन्ने संविधानले गरेको परिकल्पना उसकै असन्तुलित भूमिकाले क्षतविक्षत हुन पुगेको छ। एक लोकतन्त्रवादी हुनुका नाताले मैले राजनीतिक पद्धतिको स्थापना, प्रवर्धन र संस्थागत विकासका लागि जे सकेको योगदान गर्दै आएको छु भन्ने कुरा आम नेपाली जनताको नजरबाट छिपेको छैन भन्ने मेरो विश्वास छ। म लोकतन्त्रप्रति अपार विश्वास राख्ने राजनीतिक प्राणी हुँ। लोकतन्त्रवादी संस्थाबाट अभिप्रेरित म जस्तो व्यक्तिको स्वतन्त्र न्याय प्रणालीप्रति अटुट विश्वास हुनु स्वाभाविकै हो। जसले जे अभियोग लगाए पनि स्वतन्त्र र निष्पक्ष न्यायालयबाट मलाई न्याय हुनेछ भन्ने तथ्यमा रतिभर शङ्का छैन। सरकार र अन्य पक्षहरूबाट हुने प्रतिशोधपूर्ण दुर्व्यवहारबाट घोर अन्यायमा परेका नागरिकलाई निष्पक्ष न्याय दिने एकमात्र अभिभावक भनेकै न्यायालय हो भन्ने कुरामा कुनै शङ्का छैन। जहाँसम्म भ्रष्टाचारको सम्बन्ध छ, जो सुकै पनि भ्रष्टाचारमा संलग्न भेटिए कारवाहीको दायरामा ल्याउनु पर्दछ भन्ने मेरो पनि मान्यता हो। तर यसको अनुसन्धान र तहकिकात निष्पक्ष एवं विश्वसनीय हुनुपर्दछ भन्ने मात्र मेरो भनाइ हो। कुनै पनि कार्यकारी पदमा नरहेको व्यक्तिलाई निलम्बन गर्नु न्यायसङ्गत हुनै सक्दैन। तर कार्यकारी पदमा रहेको व्यक्तिलाई निलम्बनमा राख्न सकिने कानुनी प्रावधानको दुरुपयोग गर्दै सार्वभौम जनताबाट निर्वाचित जनप्रतिनिधि म माथि नियतवश मुद्दा चलाउनु भनेको कपटपूर्ण कार्य हो। यसरी मुद्दा चलाउँदा एउटा व्यक्तिका सम्पूर्ण धरोहर ध्वस्त गर्ने षड्यन्त्रको फलस्वरूप गरिने कार्य भन्ने अतिशय निन्दनीय छ। यस्तो हुन सक्छ भनी बुझी बुझी लामो षड्यन्त्रको श्रृङ्खलाको रूपमा मेरो प्रतिष्ठा र राजनीतिक निष्ठा तथा इमान्दारिता ध्वस्त पार्ने नियतले यो मुद्दा दायर गरिएको हो। जोसुकैलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउन चाहेमा एउटा बेनामी खेसरा निवेदन दिएर कारबाही चलाउने परिपाटीको अन्त्य हुनै पर्दछ, जसमा सम्बन्धित सबैको ध्यान जान जरुरी भएको छ। तसर्थ यो मैले भन्नै पर्दछ कि मेरो राजनीतिक यात्रालाई समाप्त गर्ने कलुषित उद्देश्यबाट रचित षड्यन्त्रको फलस्वरूप अख्तियारले म विरुद्ध मुद्दा दायर गरेको हो। त्यसैले यो दायर गरिएको मुद्दा अबका दिनमा यो देशमा तत्कालीन अधिनायकवादी सरकारको नाङ्गो कदमको रूपमा चित्रित हुनेछ। अन्तमा मलाई प्रतिवादी बनाइयो भनेर मात्र म यसो भनिरहेको छैन। तत्कालीन कम्युनिस्ट सरकारको अधिनायकवादी दम्बबाट सिर्जना भएका यस्ता अन्यायपूर्ण कारवाहीका विरुद्ध संवैधानिक निकायहरूलाई दबावमा पारी सम्पूर्ण प्रतिपक्षलाई तर्साउने षड्यन्त्रको विरुद्ध सबै प्रजातन्त्रवादी राजनीतिक कर्मी एवं सचेत नागरिकहरू जागरुक हुनुपर्दछ। यी सबै पृष्ठभूमि आफ्नो दुनो नसोझिँदा जो कसैलाई पनि राजनीतिक शिकार बनाउने आपराधिक कर्म हुँदो रहेछ। म यस्तै कुत्सित उद्देश्यको निशानामा परेको एक राजनीतिक व्यक्ति हुँ। तथ्य प्रमाणहरू केलाएर अनुसन्धान गरेर यहाँहरूबाट यथार्थ सूचना आम जनसमुदाय समक्ष प्रस्तुत भइदिएमा सत्ताको बलमा हुने आपराधिक कार्यहरूको पर्दाफास हुनेछ भन्ने मेरो आग्रह हो। अन्त्यमा एउटा सानो कुरा जोड्दै आफ्नो भनाइ टुङ्ग्याउन गइरहेको छु। हाम्रो समाजमा एउटा भनाइ चर्चामा रहने गर्दछ, बुढी मरी भन्दा काल पलायो भन्ने डर। म विरुद्ध संवैधानिक निकायको दुरुपयोग गर्दै जसरी आक्रमण गरिएको छ, यस बारेमा मेरो पार्टी नेपाली कांग्रेसका नेता, कार्यकर्ता साथीहरू, पेसाकर्मी मित्रहरू लगायत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेततापूर्वक अन्यायका विरुद्ध नउठे भविष्यमा अरूमाथि पनि यस्तै षड्यन्त्रको तानाबाना बुन्ने खतरा रहनेछ। जस्तो सुकै षड्यन्त्र गरिए पनि म नागरिक अधिकारको रक्षा, विधिको सर्वोच्चता र लोकतन्त्रको रक्षाको लागि सदा अग्रपंक्तिमा उभिन तयार रहने पनि अवगत गराउन चाहन्छु। यहाँहरू आएर मेरा कुरा सुनिदिनु भयो। विज्ञप्तिमा संक्षेपमा मेरा धारणाहरू प्रस्तुत गरेको छु। थप विवरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि लिन सक्नु नै हुनेछ। जे छ त्यही सूचना सार्वजनिक गरिदिनु भए म माथि न्याय हुनेछ भन्ने आग्रह गर्दछु। धेरै धेरै धन्यवाद। विजय कुमार गच्छदार, उपसभापति, नेपाली कांग्रेस। प्रश्न प्रतिशोध पूर्ण यो कदम भनेर तपाईँले भन्नुभयो मलाई। मैले प्रतिशोध पूर्ण कदम त हुँदै हो। मैले आफ्नो यो पत्रकार साथीहरू संक्षिप्त भनाइमा त्यसको जिस्टमा मैले आफ्नो भनाइ राखेको छु। यो प्रतिशोध नै हो। किन प्रतिशोध हो भने, प्रतिशोधपूर्ण म विरुद्धमा लगाइएको आरोप हो भने यो कुनै प्रसङ्ग नै मसँग जोडिएको विषय होइन। ललिता निवास जग्गा प्रकरणको कुरामा मलाई जबरजस्ती जग्गाको प्रकरणमा मोही जग्गा धनीको लाल पूर्जा बाँड्ने, मोही लाई जग्गा दिने जुन आरोप मलाई लगाइएको छ त्यो सर्वथा असान्दर्भिक आरोप हो। किनभने मैले भनेको छु र यो एकदमै सबैले बुझ्नु नै भएको छ कि त्यो ललिता निवास परिसर विस्तार गर्ने, ललिता निवासभित्र रहेको अति संवेदनशील र महत्त्वपूर्ण व्यक्तिहरूको निवास, प्रधानमन्त्रीको निवास, ललिता निवास परिसरभित्र प्रधान न्यायाधीशको निवास, सभामुखको निवास, राष्ट्रिय सभाको अध्यक्षको निवास र नेपालको राष्ट्रिय ब्याङ्कको केन्द्रीय कार्यालय, खजाना, केन्द्रीय खजाना रहने केन्द्रीय कार्यालय, त्यस्तो महत्त्वपूर्ण संवेदनशील प्रधानमन्त्री सरकारी निवासको परिसरलाई व्यवस्थित गर्ने, बाटो बनाउने, पुरानो त्यहाँ प्रधानमन्त्रीको निवास स्थानको ठाउँमा राम्रो निवास बनाउने, भवनहरू बनाउने, सुरक्षा निकायहरू बस्ने घरहरू बनाउने, सचिवालय बनाउने, यी सबै गुरु योजनाभित्रको र बाटो सडक चौडा बनाउने, रिङ रोड बनाउने र त्यो परिसरभित्र रहेका वर्षौँ वर्षदेखि रहेका ललिता निवास, जसलाई प्रधानमन्त्रीको सरकारी निवास भनिन्छ, त्यो सरकारी निवासभित्रको जग्गामा को धनी सरकार पनि छ, विभिन्न गुठीहरूको नाममा छ जग्गा, मोहीको नाममा छ, जग्गा धनीहरूको नाममा रहेको जग्गा, अव्यवस्थित रूपमा रहेको जग्गाहरूलाई व्यवस्थित गर्ने, सडक बाटो चौडा गर्ने, भवनहरू बनाउने, जुन भवनहरू अहिले बनि पनि सकेको छ, प्रधानमन्त्रीको निवास पनि अत्याधुनिक निवास बनेको छ, सरकारी भवनहरू, सुरक्षा निकायहरू र सञ्चार भवनहरू पनि बनेको छ। त्यो गुरु योजनाभित्रको कार्यक्रम हो र गुरु योजना मैले ल्याएको गुरु योजना होइन, मैले वक्तव्यद्वारा जानकारी गराएको छु आफ्नो संक्षेप वक्तव्यमा पनि। त्यो गुरु योजना मैले तयार पारेको गुरु योजना होइन। म मन्त्री भएर आउनुभन्दा अगाडि या मभन्दा अगाडिका मन्त्रीहरू कतिलाई थाहा नै छैन, त्यो ललिता निवास के हो भन्ने नै थाहा थिएन।
प्रधानमन्त्रीहरू कैयौँ प्रधानमन्त्री त्यही ललिता निवासमा, सरकारी निवासमा बसेर आफ्नो प्रधानमन्त्री कार्यकाल गुजारेका छन्, तर ती प्रधानमन्त्रीहरूलाई पनि ऐतिहासिक तथ्य थाहा थिएन। त्यसैले त्यो जुन गुरु योजना मुख्य सचिवको अध्यक्षतामा 15वटा सचिवले तयार पारेको गुरु योजना मास्टर प्लान, त्यो मास्टर प्लान गुरु योजना म भौतिक योजना मन्त्री उप प्रधानमन्त्री भएको बखत, माधव कुमार नेपालजी प्रधानमन्त्री हुनुभएको बखत त्यो गुरु योजनालाई मलाई निर्देशन आएअनुसार, हाम्रो मन्त्रालयमा निर्देशन अनुसार, प्रधानमन्त्री कार्यालयबाट आएको निर्देशन अनुसार हाम्रो तत्कालीन मुख्य सचिवको अध्यक्षतामा बसेको गुरु योजनालाई मैले प्रस्तावको रूपमा तलैबाट तहगत रूपमा ल्याएको प्रस्ताव हो र त्यो मन्त्री परिषदले निर्णय गरेको। त्यसकारण त्यसमा मेरो कुनै प्रसङ्ग नै नजोडिने विषय थियो। त्यसैले पूर्वाग्रह ढङ्गले मलाई जबरजस्ती त्यो मुद्दामा मुछेर मुद्दा चलायो। त्यसैले मैले प्रतिशोधपूर्ण भनेको हो, हैन।
तपाईँ अब तपाईँ।
जहाँसम्म महाधिवेशनको बेलामा यति बेला तपाईँको के भूमिका या तपाईँ के गर्नुहुन्छ महाधिवेशनलाई सम्मा, त्यो पनि तपाईँहरूको अत्यन्तै ठुलो जिज्ञासाको विषय हो, प्रश्न हो। दुनियाँले पनि त्यही अहिले त्यतैपट्टि त्यो प्रश्नतिर बढी ध्यान पनि गएको होला तपाईँले उठाएको प्रश्नतिर। महाधिवेशन अहिले 14औं महाधिवेशन चलिरहेको छ। वार्ड अधिवेशनहरू प्रारम्भ भएको छ। 57वटा जिल्लाको वार्ड अधिवेशन र हिजो मात्रै 7वटा जिल्ला गरेर 64वटा जिल्लाको वार्ड अधिवेशनहरू सम्पन्न भएका छन्। 13वटा जिल्ला बाँकी छ। अधिवेशन तलैबाट अधिवेशन सुरु भएको र अधिवेशन भर्खर प्रारम्भमै अहिले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन प्रारम्भ भएको हुनाले अहिले केन्द्रसम्म आइपुग्दा झन्डै 2 महिना बाँकी छ, 2-2.5 महिना। र त्यो अधिवेशन एउटा स्वस्थ प्रतिस्पर्धात्मक आधारमा त्यो अधिवेशन सम्पन्न होस्, लोकतान्त्रिक विधि प्रक्रियाबाट, विधि विधानबाट नेपाली कङ्ग्रेसको अधिवेशन सम्पन्न होस् भनेर मेरो चाहना छ, मेरो इच्छा छ। र मैले त्यसमा निरन्तर नेताहरूलाई धेरै ठुलो मतभेदको बीचमा यो अधिवेशन अगाडि बढिरहेको भए पनि मेरो चाहिँ सामञ्जस्यता गरेर एउटा सौहार्दपूर्ण वातावरणमा नेताहरूको बीचमा स्वस्थ प्रतिस्पर्धा गरेर यो अधिवेशन सम्पन्न होस् भनेर म आफ्नो भूमिका गर्दैछु। म नेपाली कङ्ग्रेसमा मैले नेतृत्व गरेको, तत्कालीन नेतृत्व गरेको नेपाल लोकतान्त्रिक फोरमलाई एकीकरण गरेर मैले पार्टी बलियो बनाउन आएको छु। नेपाली कङ्ग्रेसको सङ्गठनलाई बल पुर्याउने उद्देश्यले आएको छु। मैले तत्काल अहिले कुनै गुट, कुनै ग्रुप, कुनै नेताको पक्षमा पनि मैले वकालत गरेको छैन। पार्टी राम्रो होस्, नेताहरू मिलेर गर्नुहोस् भनेर म एकता र मेलमिलापकै आधारमा पार्टीको अधिवेशन सम्पन्न हुनुपर्छ, सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनुपर्छ भन्ने मेरो एकदम भित्री आकाङ्क्षा छ। त्यही अनुसारको भूमिका मैले गर्दै आएको छु।
भनेको तपाईँ अहिले कुनै पनि गुटमा हुनुहुन्न त्यसो भए?
मैले अघि नै भने, म नेपाली कङ्ग्रेसको कुनै गुटमा आएको होइन, नेपाली कङ्ग्रेसमा एकीकरण भएर आएको र तत्कालीन नेपाली कङ्ग्रेस त्यति बेला एकीकरण गर्दा नेपाली कङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देउवाजी, सभापति शेरबहादुर देउवाजी र वरिष्ठ नेता रामचन्द्र पौडेलजी, जो दुईटा नेता मेरो लागि धेरै आदरणीय नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसभित्र। अरू नेता मेरो समकालीन, मभन्दा कोही जुनियरै हुनुहोला। अरू यो दुईटा नेतालाई मिलेर पार्टी चलाउनुहोस् भनेर मैले 1.5 साल अगाडिको महासमितिको बैठकमा दुईटै नेतालाई हात मिलाएर एकताको सन्देश दिलाउने प्रयास गरेको व्यक्ति हुँ म। त्यसकारण अहिले कुनै ग्रुप, कुनै गुट भन्दा पनि नेपाली कङ्ग्रेसलाई बलियो बनाउन आएको हुनाले म नेपाली कङ्ग्रेसकै पक्षमा उभिएको छु। अहिलेसम्म नेपाली कङ्ग्रेस कसरी बलियो हुन्छ, जहाँसम्म मेरो प्रतिस्पर्धा गर्ने कुरा छ, नेपाली कङ्ग्रेसको सभापति को पदको लागि मेरो कुनै प्रतिस्पर्धा अहिले छैन। अहिले कुनै नेतासँग मेरो त्यो प्रतिस्पर्धा नै गर्ने मेरो अब छैन, इच्छा छैन। खास गरेर नेपाली कङ्ग्रेसको सभापति र वरिष्ठ नेता, दुईटा नेताले अति सम्मानको साथ म हेर्ने गरेको हुनाले भरसक त दुईटै नेताको बिचमा सौहार्दपूर्ण वातावरण बनोस् भन्ने म चाहन्छु। म सभापतिको उम्मेदवार होइन है। सभापति, केन्द्रीय सभापति, नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिको पदमा प्रतिस्पर्धा गर्ने मैले कुनै सोचाइ राखेको छैन र भविष्यमा पनि म त्यो पदको लागि प्रतिस्पर्धा गर्दिनँ।
कसैलाई वचन दिनुभएको छ कि?
कसैलाई मैले त्यो पदको लागि प्रतिस्पर्धा गर्दिनँ। बाँकी तपाईँले बुझ्ने कुरा हो। महाधिवेशन त सबैको लागि हो, मेरो लागि पनि हो। त्यसकारण सभापति, तत्काल सभापति पदको लागि मैले कुनै प्रतिस्पर्धा गर्ने निर्णय गरेको छैन, गर्दिनँ पनि।
उपसभापति नै दोहोऱ्याउनु आयो। कांग्रेस नेतृत्वमा सरकार भएर प्रधानमन्त्रीमा सभापतिले शपथ खाएको भोलिपल्टै तपाईँले तारिख लिनुभयो र धरौटीमा रिहा हुनुभयो। यसलाई चाहिँ अब काङ्ग्रेसको सत्ताले चाहिँ गरेको सेटिङ हो भनेर पनि आरोप छ। तपाईँ चाहिँ सत्ता आउने दिनसम्म किन कुर्नुभयो अदालत जानलाई?
यो 1.5 वर्षपछि म तपाईँहरूको बिचमा आज उभिएको छु। 1.5 वर्ष म पत्रकार साथीहरूसँग भेटघाट भएको होला व्यक्तिगत, तर यसरी सार्वजनिक रूपले सञ्चार माध्यम, राज्यको चौथो अङ्ग, यो पत्रकारिता क्षेत्र जसको नेतृत्व मैले 3 वर्षसम्म 2048 सालको पञ्चायत व्यवस्थाको शासन समाप्त भएपछि पहिलो सञ्चार मन्त्रीको हैसियतमा यो सञ्चार क्षेत्रमा धेरै ठुलो परिवर्तन आएको छ। राष्ट्रिय सञ्चार नीति मेरै समयमा लागू भएर यो सञ्चार क्षेत्रमा जुन क्रान्ति आएको छ, जुन चेन्जेस आएको छ, त्यसप्रति म गौरवान्वित महसुस गर्छु। आज टेलिभिजन दर्जनौँ के 3 दर्जन टेलिभिजनहरू म देख्छु हाम्रो देशमा। 500 भन्दा बढी त एफएम रजिस्टर्ड भएको एफएमहरू देख्छु। अखबार गोरखापत्र पनि आएको होला यहाँ, राइजिङ नेपाल पनि एकमात्र सरकारी प्रिन्ट मिडिया भएको देशमा आज कान्तिपुर, नागरिक, समाचार पत्र, नयाँ पत्रिका, राजधानी लगायतको नाम लिएर साध्य छैन। मेरै समयमा कान्तिपुर, म सञ्चार मन्त्री भएको बखत, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको बखत यही एभरेस्ट सेराटनमा कान्तिपुरको प्रारम्भ भयो, सुरुवात भएको हो कान्तिपुर पत्रिकाको। मलाई खुसी लागेको छ। आज दर्जनौँ ठुला ब्रडसिटका अखबारहरू छन्। तपाईँ टेलिभिजन, तपाईँ सञ्चार क्षेत्रमा काम गर्ने यत्रो ठुलो उथलपुथल भएको छ। त्यसम्म सञ्चार मन्त्री भएको हुनाले मलाई तपाईँहरूको संवेदनशील भूमिका मलाई थाहा छ। त्यसै कारण आज 1.5 वर्षपछि पहिलो कार्यक्रम मैले आज 1.5 वर्षपछि पहिलो कार्यक्रम तपाईँहरूसँग गर्दैछु। यो संजोग हो कि के हो यो? त्यस्तै 1.5 वर्ष अगाडि मलाई मुद्दा चलायो, त्यसपछि यो देशमा कोरोना आयो, कोभिड-19 आयो, नेपाल बन्द भयो। अहिले पनि बन्दकै अवस्थामा छ, आधी नेपाल बन्दकै अवस्थामा छ। मैले गरेर ढिलो भएको होइन। अदालतहरू सबै बन्द, कल कारखाना सबै बन्द, अफिसेसहरू सबै बन्द भएको बेलामा म कहाँ गएर हाजिर हुने? मैले हाजिर हुन खोज्छु, अदालत बन्द छ। म हाजिर हुन खोज्छु, त्यहाँ कानुनी प्रक्रियामा कुनै तयारी नपुगेको हुन्छ, वर्षौँ लाग्छ। मलाई दुःख पनि लाग्यो कि अखबारले काग कराउनु रुख ढल्नु जस्तै शेरबहादुर देउवा 29 गते सर्वोच्च अदालतको आदेशबाट प्रधानमन्त्री बनाउने आदेश हुन्छ, 30 गते उहाँ 29 गते प्रधानमन्त्री बन्नुहुन्छ घोषणा भएअनुसार, आदेश भएअनुसार 30 गते मेरो त्यही दिनको हुँदै होइन। विद्वान पत्रकारहरूसँग मेरो विनम्रतापूर्वक तपाईँहरूसँग निवेदन छ, अदालतमा म हाजिर हुन आएँ, मलाई रिहा गरिदिनुहोस् भनेर जाने ठाउँ होइन। त्यो विशेष अदालत उपस्थित भएको व्यक्तिलाई थुनछेकमा पठाउने, पूर्वपक्षमा पठाउने, जेल हाल्ने अदालत हो त्यो, सफाइ दिने अदालत पनि हो त्यो। त्यहाँ एक दिनमा एक घन्टामा उपस्थित हुने ठाउँ हो र त। प्रधानमन्त्रीको निर्देशनबाट अदालत चल्छ र हिजो प्रधानमन्त्रीको निर्देशनबाट अदालत चल्थ्यो भने त्यसो भए त मलाई मुद्दा चलाएको त ठिक रहेछ नि, प्रतिशोधपूर्ण कदम रहेछ नि त। प्रधानमन्त्रीहरूको निर्देशनबाट अदालत चल्दो हो भने त त्यही आदेश मानेर त्यसो भए मलाई यो मुद्दा चलाएको हो, पुष्टि हुन जान्छ। त्यो हुँदै होइन। मेरो वर्षौँ महिनौ दिनदेखिको तयारी थियो। संजोगले अदालत, सर्वोच्च अदालतले 29 गते निर्णय दिन्छ, प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाऊ भनेर भन्छ। 30 गते मेरो त उहिलेदेखिको निर्धारित कार्यक्रम थियो, त्यो काग कराउनु रुख ढल्नु जस्तै भएछ। कृपया अखबार मित्र, पत्रकार मित्रहरूले त्यसलाई मेटाइदिनु होला। प्रधानमन्त्री भए हाजिर भए भनेर त्यो भन्दै नभन्नुहोस्,
त तामिल बेरित पनि त अदालतले नै गरेको हो।
त्यो सर्वथा एकदम गलत व्याख्या हुन्छ। बेरितको तामिल गरेको थियो अदालतले मलाई, के अरे बेरितको उपस्थित हुने तामिली गरेको थियो अदालतले।
अदालतले त्यो भन्नु, त्यो पनि तामिल
त्यही अदालतले बेरितपूर्वक तामिल भएको हुनाले अर्को म्याद जारी गर्यो। के मलाई अर्को म्याद जारी गरेको हुनाले म उपस्थित हुन खोजेको समयमा उपस्थित हुन सकिनँ।
त्यो बुझ्नु पर्यो, मेन कुरो त्यो।
म फागुनमै उपस्थित हुन्थेँ, माघमै उपस्थित हुन्थेँ, तर त्यो बेरितको तामिल भएको हुनाले, म्याद तामिल भएको हुनाले अदालतकै निर्णयबाट त्यसलाई तामिललाई बेरित ठहराएर अर्को मलाई सूचना जारी गरेको हुनाले त्यो समय लम्बिन गयो।
त्यो मेन कुरो।
त्यही दौरान मेरो व्यक्तिगत पारिवारिक दुःखद, अत्यन्तै ठुलो दुःखद परिस्थितिबाट म गुज्रिनु पर्यो। मेरो श्रीमती, मेरो अर्धाङ्गिनीको त्यही बेला देहान्त भयो। त्यसले गर्दा पनि म अदालतमा उपस्थित हुन सकिनँ। यस्तो संवेदनशील परिस्थितिबाट, दुःखबाट म गुज्रिरहेको बेलामा मेरो पत्रकार मित्रहरूसँग, तपाईँहरू धेरै विवेकशील बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरू दुधको दुध पानीको पानी छुट्याउन सक्ने तपाईँहरूमा सामर्थ्य छ। तपाईँहरू अदालत जस्तै निर्भीक एउटा क्षेत्रमा, पत्रकारिता क्षेत्रमा कार्यरत हुनुभएको हुनाले कृपया त्यो जुन एउटा मलाई आरोप लगाए कि सत्ताको प्रभावलाई प्रभाव पारेर अदालतमा हाजिर भएको, त्यो हुँदै होइन। अदालतको त्यो आफ्नो निर्णय हो। अदालतले मलाई न्याय दियो। अदालतले छोटै समयको लागि भए पनि मलाई न्याय दिएको छ, रिहा गरेको छ मलाई। अब म खुलेआम रूपमा म आफ्नो भनाइ जनताको समक्ष लिएर जान्छु। अदालतप्रति मेरो कुनै पनि सम्मानमा कमी आउँदैन। म रुल अफ लको लागि लडेको, कानुनी राज्यको लागि लडेको व्यक्ति भएको हुनाले न्यायालयप्रति मलाई पुरा विश्वास छ। न्यायालयले न्याय दिन्छ र म निर्दोष प्रमाणित हुन्छु भन्ने कुरा मलाई पुरा विश्वास छ। त्यसकारण प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि म हाजिर भएको भन्ने हुँदै होइन। यो
मेरो क्वेसन छ।
नाम भन्नु, नाम।
मेरो नाम चाहिँ कमला। यो तपाईँले जुन भन्नुभयो प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वमा हुँदा तपाईँ चाहिँ भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि चाहिँ यो मुद्दा पनि यसमा हुनुहुन्छ। अबको सरकारले यो घटनालाई भनौँ यो।
मुखियाले अथवा सर्वोच्चले चाहिँ झिकायो, मुद्दा पर्यो, रिट पर्यो। जस्तै माधव कुमार नेपाल तपाईँको नेतृत्वमा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर अन्य राजनीतिक दलहरू पनि नेताहरू पनि मुछिएका थिए,
मलाई मात्रै सोधपुछ गरेको त छैन, अरू व्यक्तिलाई पनि, अरू मन्त्री, तत्कालीन मन्त्री, बहुत उसको भूमि सुधार मन्त्री लाई पनि मुद्दा चलाएको छ, सचिवहरूलाई चलाएको छ, अरू व्यक्ति के अरे गैर सरकारी क्षेत्रमा रहेका व्यक्तिहरूलाई पनि चलाएको छ।
राजनीतिक नेता थिए।
त्यसकारण यो मुद्दा जुन मलाई जुन चलायो, मैले आफ्नो बारेमा भन्ने हो, यो मुद्दा चलाउनु नपर्ने मुद्दा थियो, मुद्दा चलायो। सबभन्दा पहिले त अघि मैले चर्चा पनि गरेको छु, शक्ति पृथकीकरणको सिद्धान्त यो प्रधानमन्त्रीय पद्धति हो। मैले बुझेको संसदीय प्रजातन्त्रमा प्रधानमन्त्रीय पद्धतिबाट संसदीय व्यवस्था चल्छ। Prime minister is all in all within cabinet. मन्त्री परिषद र सरकार भनेको सरकार चाहिँ मन्त्री परिषदले चलाउँछ। मन्त्री परिषदको प्रमुख भनेको प्रधानमन्त्री हो। मन्त्री परिषदमा भएको निर्णयहरू सामूहिक निर्णय हुन्छ र प्रधानमन्त्रीको अध्यक्षतामा बसेको मन्त्री परिषदले एउटा होइन दर्जनौँ मन्त्रीले बसेर गरेको निर्णय हो। त्यसकारण त्यो निर्णय भनेको मेरो निर्णय होइन, मन्त्री परिषदको निर्णय हो। त्यो बेला मन्त्री परिषदको अध्यक्ष के प्रधानमन्त्री माधव कुमार नेपालजी हुनुहुन्थ्यो। सरकार पनि संयुक्त सरकार थियो। नेपाली कङ्ग्रेस, एमाले, मधेसवादी दल, धेरैवटा दलको संयुक्त सरकार थियो। त्यो सरकारमा म मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको तर्फबाट म प्रधानमन्त्री थिएँ र प्रधानमन्त्री, सिनियर प्रधानमन्त्री भएको हुनाले मलाई नै त्यो राजनीतिक प्रस्ताव के अरे त्यो गुरु योजना ल्याइदिनुहोस् भनेको हुनाले मैले त्यो गुरु योजना लगेको हुँ। अब त्यो मन्त्री परिषदले निर्णय गरेको हो। त्यो मन्त्री परिषदको निर्णय पनि कुनै जग्गा फलानालाई देऊ, फलानालाई मोही देऊ भनेर मन्त्री परिषदको निर्णयभित्र होइन। गुरु योजनाभित्र त्यहाँ मोहीहरूको विवरण छ, जग्गा धनीको विवरण छ। त्यो पनि मोही र जग्गा धनी उहिलेदेखिको छ त्यहाँ, उहिलेदेखि स्वर्ण शमशेर राणाको त्यो जब्त गरेको जमिन हो त्यो। 2021-22 सालमा मोहियानी लाग हक मोहियानी मोही कायम भएको त्यो परिसरभित्रको जग्गा पनि छ। त्यसकारण हामीले कुनै त्यो कायम गरेको पनि होइन। त्यसैले त्यो मन्त्री परिषद को प्रधानमन्त्रीको हैसियतमा मैले प्रस्तावसम्म लगेको मन्त्री परिषदको निर्णय। त्यसकारण मन्त्री परिषदको सामूहिक निर्णयमाथि तहकिकात अनुसन्धान गर्नै मिल्दैन अख्तियारले। त्यो मन्त्री परिषदको निर्णयमा गर्छ भने सिङ्गो मन्त्री परिषदमाथि, जुन मन्त्री परिषदमा त्यति बेलाको मन्त्री परिषदमा अहिलेको वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी पनि रक्षा मन्त्री हुनुहुन्थ्यो, के अरे भीम रावल गृहमन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेसका साथीहरू सुजाता कोइराला उप प्रधानमन्त्री हुनुहुन्थ्यो, धेरै मन्त्रीहरू थिए। त्यसकारण त्यो सामूहिक निर्णय भएको हुनाले मलाई व्यक्तिगत रूपमा जबरजस्ती मुद्दा चलाएको हो, त्यो मुद्दा ममाथि लागू हुँदैन थियो। त्यसकारण त्यसमा यदि कोही दोषी छ भने, बहिनीले भन्नुभएको त्यो दोषी कोही छ भने छानबिन गरोस्, मैले पनि त्यो चाहेको छु। भूमि सुधार मन्त्रालयले पनि प्रस्ताव लगेको लाल पूर्जा, मोही छुट्याउने, जग्गा धनी छुट्याउने, नापी नक्सा गर्ने काम, कित्ता छुट्याउने काम भूमि के अरे भौतिक योजना मन्त्रालयको होइन, के सडक बनाउने मन्त्रालयको होइन।
यसको मतलब
त्यो भूमि सुधार मन्त्रालय पनि त्यसमा एउटा स्टेक होल्डर मन्त्री मन्त्रालय सम्हालेको मन्त्रालय पनि त्यसमा जिम्मेवार छ। त्यसकारण यो सामूहिक निर्णयबाट भएको निर्णय भएको हुनाले यो व्यक्ति विशेषलाई कुनै एउटा मन्त्रीलाई चल्ने मुद्दा होइन, थिएन। त्यसकारण मलाई जबरजस्ती चलाएको हुनाले यो पूर्वाग्रही नै भएको भन्ने मलाई लागेको।
तपाईँको भनाइ चाहिँ तत्कालीन प्रधानमन्त्री जो मन्त्रीपरिषदको अध्यक्ष, मन्त्रीपरिषदको नेतृत्व गर्नुभएको छ, प्रधानमन्त्री लिनुपर्छ भन्ने हो।
के भन्नु,
तत्कालीन प्रधानमन्त्री जुन मन्त्रीपरिषदको प्रधानमन्त्री हुनुहुन्छ त्यो प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ भन्ने हो।
प्रधानमन्त्री त्यो कसरी उहाँले भन्ने
त्यो भनेकै छैन। प्रधानमन्त्री पद्धति हो यो, सम्पूर्ण जिम्मेवार मन्त्री परिषदको हुन्छ, सामूहिक निर्णय हुन्छ। मन्त्री परिषदको सामूहिक निर्णयमा र मन्त्री परिषद र मन्त्री परिषदको कुनै समितिले गरेको निर्णय उप अख्तियारले छानबिन, तहकिकात, अनुसन्धान गर्नै सक्दैन। त्यसकारण त्यो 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 मुद्दा चलाउने बिच हामीमाथि मन्त्री परिषदको कुनै सदस्यमाथि चलाउने मुद्दा नै होइन, यो कुनै मुद्दा नै होइन, प्रधानमन्त्रीको कुरै छोड्नु।
अब ल अब एउटा अब एउटा अब एउटा
जस्तै म अलिकति उपसभापति म पनि हुन्छु भन्नुभयो, तपाईँको स्थान कहाँ रहन्छ? तपाईँले जुन ढङ्गले चाहिँ फोरम लोकतान्त्रिकलाई काङ्ग्रेसमा समाहित गराउनु भएको थियो, त्यहाँ तलका साथीहरूको अवस्था के छ? क्रियाशील सदस्यताकै सन्दर्भमा जुन खालको यो विवाद देखिएको थियो, त्यसमा क्रियाशील सदस्यताकै जुन तपाईँले पहिले माग गर्नुभएको थियो त्यो पनि भएन। यो काङ्ग्रेसमा आइसकेपछि तपाईँहरूले अहिले पछिल्लो समय बाहिर।
पाउने भनेर चाहिँ प्रस्ताव गर्नुभएको थियो, त्यति पाउनुभयो कि पाउनु भएन?
अब सके होला होइन, महाधिवेशनसँग सम्बन्धित यो अन्तिम नै गरौँला, अरू कोही छ भने भन्नु होला।
यसलाई अन्तिम होइन, अन्तिम।
त्यसकारण लोकतान्त्रिक फोरम, तत्कालीन लोकतान्त्रिक फोरम, मधेसी जनअधिकार लोकतान्त्रिक फोरम जसको अध्यक्ष म थिएँ, नेपाली कङ्ग्रेससँग एकीकरण भएको हो। एकीकरण भइसकेपछि अब हामी सबै काङ्ग्रेसका सदस्य भएका छौँ। 25,468 मैले सिफारिस गरेको क्रियाशील सदस्यमध्ये 23,000 क्रियाशील सदस्यता नवीकरण पत्र नै प्राप्त गरिसकेको छ। त्यसकारण नेपाली कङ्ग्रेसभित्रै समाहित एकीकृत भएको हुनाले सिङ्गो नेपाली कांग्रेस हाम्रो नेपाली कांग्रेस हो, अब हामी त्यसका सदस्य हौँ। त्यसकारण कुनै पनि नेपाली कांग्रेसको सदस्यलाई जति अधिकार छ, नेपाल लोकतान्त्रिक फोरम या अन्य पार्टीबाट आएको क्रियाशील सदस्यहरूलाई त्यतिकै अधिकार छ र कुनै पनि ठाउँमा प्रतिस्पर्धा गर्ने अधिकार छ। तर म पार्टी सभापति पदको प्रतिस्पर्धी होइन, त्यति मात्रै मैले भनेको छु। यो महाधिवेशनमा अहिले आउन समय बाँकी छ। म अब आउने समयमा मैले के पदमा प्रतिस्पर्धा गर्छु म तपाईहरूलाई पछि म जानकारी गराउँछु नै।
उपसभापतिमा तपाईँ चाहिँ सर्वसम्मत ढङ्गले आउन खोजेको भन्ने थियो, यो कुरा चाहिँ सत्य हो। दुवै पक्षसँग मिलाएर प्रतिस्पर्धा बिना नै उपसभापतिमा चाहिँ सेट हुन चाहनु भएको छ विजय गच्छदार भन्ने कुरा थियो, यो कुरामा चाहिँ कतिको सत्यता छ?
नेपाली कांग्रेसको लागि विजय गच्छदार मात्रै होइन, धेरै धेरैजना प्रतिस्पर्धीको रूपमा आउन सक्नुहोला, कोही सभापति, कोही महामन्त्री, कोही सहमहामन्त्री। तर म चाहिँ नेपाली कांग्रेसमा नेपाल लोकतान्त्रिक फोरम एउटा छुट्टै पार्टीको अस्तित्वमा रहेको पार्टीलाई नेपाली कांग्रेसमा एकीकरण गरेको हुनाले नेपाली कांग्रेसको लागि म एउटा सबैको साझा विषय बन्न सक्छु, साझा व्यक्ति बन्न सक्छु नेपाली कांग्रेसलाई मजबुत गर्नको लागि। त्यस मानेमा सबै गुटको समर्थन प्राप्त गरेर म नेपाली कांग्रेसको कुनै पनि पदमा म स्वीकार्य हुनेछु भन्ने मलाई पुरा विश्वास छ।
ल
त्यसकारण निकट भविष्यमा म आफ्नो।
ल ल।